ल साथीहरू, फेरि अब क्वेसन हामीहरूको स्टार्ट गर्न गइरहेको छ सुरु हैन। क्वेसन नम्बर कतिमा गएको थियो हामीहरूको? क्वेसन नम्बर हामीहरूको 6 मा है, 6 मा थियो। सप्त कर्णाली नदीका सहायक नदीहरू तलका मध्ये कुन होइन? त्रिशुली होइन, बाँकी चाहिँ हामीहरूको पर्छ। तिला, ठुलोभेरी, मुगु, कर्णाली, यो सबै चाहिँ सप्त कर्णालीका नदीका सहायक नदीहरूमध्ये 3वटा यहाँ अलरेडी रहेको छ। त्यस्तै गरी क्वेसन नम्बर अब 7, नेक्स्ट क्वेसन छ 7। बाराकुन्ने ताल कुन जिल्लामा पर्दछ? यसको कमेन्ट गर्दै गर्नु साथीहरू। बाराकुन्ने ताल कुन जिल्लामा पर्दछ? एमा छ बर्दिया, बीमा छ दाङ, सीमा छ कञ्चनपुर, डीमा छ डोटी। एकदम है कमेन्ट आइरहेको छ, एकदम एन्सर चाहिँ मिल्न गइरहेको छ साथीहरूको। एकदम है कमेन्ट अब फास्ट आइरहेको छ, हुन्छ एकदम। एकदम यसको एन्सर हामीहरूको 7 को बी नै हुन्छ। एकदम साथीहरूले मिलाइसक्नु भएको छ। यसको एन्सर चाहिँ बी, यसको एन्सर चाहिँ बीबाट हामीहरूको मिल्न जान्छ, एन्सर बी। बाराकुन्ने ताल कुन जिल्लामा पर्दछ? दाङ। नेक्स्ट क्वेसन रहेको छ 8 नम्बर, प्रथम विश्वयुद्धमा कतिजना नेपालीले भिक्टोरिया क्रस उपाधि प्राप्त गरेका थिए? यसै कमेन्ट गर्नु त साथीहरू। 8 को अप्सनमा छ एमा 2 जना, बीमा 3 जना, सीमा 5 जना, डीमा 7 जना। ल कमेन्ट गर्दै गर्नुहोस्, म कमेन्ट पनि हेर्दैछु। ल यसको क्वेसन के गर्ने हो साथीहरू सुन्नु त, क्वेसनलाई के गर्ने, क्वेसनको नम्बर लेखेर कमेन्ट गर्दाखेरि एकदम सजिलो हुन्छ मलाई पनि यहाँ हेर्नमा है। अब कसको अब तलमाथि भयो भने फेरि आकार हुन्छ। ल यसको हामीहरूको एन्सर 8 नम्बरको हामीहरूको एन्सर चाहिँ यसको 2 जना हो। यसको एन्सर 2 जना रहेको छ, अप्सन नम्बर एबाट मिल्छ। यहाँ जान्नुपर्ने क्वेसन के छ, अब दुईजना प्रथम विश्वयुद्धमा दुईजना व्यक्तिको नाम थाहा हुनुपर्ने कम्तीमा हामीहरूको यो क्वेसन सोद्धाखेरि कुन कुन वा को कोलाई पाएको थियो त्यो व्यक्तिको नाम जान्नुपर्ने हो। पहिलो व्यक्ति रहेको छ प्रथम विश्वयुद्धमा भिक्टोरिया क्रस हैन पाउने दुईजना व्यक्तिको नाम, पहिलोमा कुलवीर थापा एकजनाको नाम छ प्रथम पहिलोमा, दोस्रोमा चाहिँ कर्णबहादुर थापा। प्रथम विश्वयुद्धको बेलामा उनीहरूलाई के छ भिक्टोरिया क्रस उपाधि प्राप्त गरेका थिए, बहादुरी देखाए बापत है। त्यस्तै गरी यहाँ क्वेसन यसमा के जोड्न सकिन्छ अरू, भिक्टोरिया क्रस अहिलेसम्म हैन नेपालका कतिजना व्यक्तिलाई पाएको छ, यो क्वेसन हामीले यहाँबाट यो जोड्न सकिन्छ। यसमा हामीको 13 जना अहिलेसम्म हालसम्म कतिजनालाई पाएको छ, 13 जना। नोट गर्दै गर्नुहोला साथीहरू, म भन्दैछु। प्रथम विश्वयुद्धमा 2 जना, दोस्रो विश्वयुद्धमा 10 जना र एउटा हामीहरूको 1965 सन् 1965 इन्डोनेसिया र मलेसिया बीच हैन बीच हामीहरूको युद्ध हुँदाखेरि त्यहाँ एकजनालाई पाएको छ नेपालबाट। त्यो मिलाएर हामीहरूको 2 7 र 1 भनेको कति हुन्छ, 10 2 12 1 13 जनालाई। 13 भनेको कुन व्यक्ति हो? रामबहादुर लिम्बू है, रामबहादुर लिम्बू। ल यो 8 नम्बर क्वेसनमा हामीहरूको यति क्वेसनलाई हामीहरूको जोड्न सकिन्छ। ल त्यस्तै गरी क्वेसन नम्बर हामीहरूको नेक्स्टमा जान्छौँ। क्वेसन नेक्स्ट रहेको छ 9 मा छ, नेपालमा वैशाख 1 गतेलाई नयाँ वर्षको रूपमा कहिलेदेखि मनाउन थालिएको छ? यो क्वेसन नासुको लागि हामीहरूको इम्पोर्टेन्ट मान्छौँ, किनभने हामीहरूको अब नेपालको नयाँ वर्ष आउँदैछ हैन, अब एकदम हामीहरूको 4 दिन अझ बाँकी होला। त्यसै गरी यसको अप्सन रहेको छ 9 नम्बरको विक्रम सम्वत 1955, 1958, 1962, 1961। यसको कमेन्ट गर्दै गर्नुहोस् साथीहरू। ल कमेन्ट पनि हेर्दैछु म, के हो कमेन्टहरू एकदम आइरहेको छ कमेन्ट अब है। यसको हामीहरूको एन्सर 9 को एकदम है फेसबुकका साथीहरू एकदम मिलाइसक्नु भएको छ है। फेसबुकमा पनि म हेर्दैछु, फेसबुक साथीहरूलाई पनि ल, यसको हामीहरूको 9 नम्बरको क्वेसन हुन्छ, डीबाट मिल्छ यसको एन्सर डी, 1961 है सालदेखि हामीहरूको नेपाललाई वैशाख 1 गतेदेखि नयाँ वर्षको रूपमा मनाउन थालेको हो है। ल, क्वेसन नम्बर नेक्स्ट छ प्रश्न नम्बर 10। यहाँ जोडा मिलाउनु छ, जोडा यसो कमेन्ट गर्दै गर्नु होला। क्वेसन त पहिला नै साथीहरूले पाइसक्नु भएको छ होला। ल, कमा छ फिस्टे महाराज, खमा छ बुलेट महाराज, गमा छ राजश्री महाराज अनि घमा छ स्वामी महाराज। यसको यहाँ हाम्रो नाम दिएको छ, यो चाहिँ राजाहरूको नाम छ। यता उहाँको उपनेम भनेको के भन्न, पहिला फिस्टे महाराज कसले भनिन्थ्यो होइन, बुलेट महाराज कसले भनिन्थ्यो, उहाँको नामबाट उपनाम हामीहरूको यहाँ दिएको छ। अप्सन हामीहरूको हेर्दै गर्नु। अप्सनबाट अब यस्तो क्वेसन आउँदाखेरि जोडा मिलाउँदाखेरि आफूलाई जुन क्वेसनको एन्सर एकदम कन्फर्म हुन्छ त्यहाँबाट अप्सनमा हिट गर्ने के भनेको हेर्ने है। ल, यसो कमेन्टमा गर्नु छ साथीहरू के लाउनु भएको छ। क्वेसन नम्बर लेखेर, है फेरि 10 को हामीहरूको जस्तै अब यहाँ मलाई एकदम कन्फर्म जस्तै भनौँ न, बुलेट महाराज भनेको त्रिलोक्य हो होइन, ख भनेको फिस्टे महाराज चन्द्र शमशेर शाह, चन्द्र शमशेर राजाले फिस्टे महाराज भनिन्छ। क को 3 होइन, क को फिस्टे महाराज, क को 3 कहाँ छ? यहाँ बीमा छ, सीमा छ, डीमा छैन। बी र सी मध्ये एउटा हुनुपर्ने। त्यसपछि बुलेट महाराज भनेको त्रिलोक्य हामीहरूको ख को 1 छ, त्यही भएर हामीहरूको अप्सन 10 को सीमा मिल्न जान्छ है। अप्सन नम्बर सी, अप्सन सीबाट मिलाउनु होला साथीहरू, सबै मिल्छ है, ठिक छ। ल, अप्सन सी सबै साथीहरू मिलाइसक्नु भएको छ। ल, अब हामीहरूको क्वेसन नम्बर नेक्स्ट छ 11। 11 नम्बर क्वेसनमा छ शालिग्रामलाई कसको अवतारको रूपमा पूजा गरिन्छ? अप्सन एमा छ भगवान विष्णु, बीमा छ गौतम बुद्ध, सीमा छ रावण र डीमा छ भगवान राम। यसको कमेन्ट गर्दै गर्नु साथीहरू। क्वेसन नम्बर 11 को एकदम साथीले एकदम निशा तामाङ है, उहाँले मिलाइसक्नु भएको छ यसको एन्सर। कमलबाट चाहिँ के हो शालिग्राम। ल, एकदम एकदम मिलिरहेको छ एन्सर यसको। हामीहरूको ढिलो नगरी यसको एन्सर चाहिँ हामीहरूको 11 को एबाट हेर्छौँ है, एबाट भगवान विष्णु। त्यस्तै गरी क्वेसन नम्बर नेक्स्ट रहेको छ, नेक्स्ट क्वेसन 12 नम्बर, कुन जातिलाई कारभोटे भनिन्छ? एमा छ अप्सन लोहमी, बीमा छ शेर्पा, सीमा छ राई, डीमा छ लिम्बू है। यसको कमेन्ट गर्दै गर्नुहोस्। क्वेसन नम्बर 12 को नम्बर लेखेर है, 12 नम्बर क्वेसन लेखेर। ल, क्वेसन नम्बर हामीहरूको 12 को एकदम साथीले मिलाइसक्नु भएको छ, धेरै साथीले मिलाइसक्नु भएको छ। कसै कसैको फेसबुक साथीहरू के हो अलिकति तपाईँहरूको मिल्न सकेको छैन अलिअलि फेसबुक साथीहरूले। ल, यसको हामीहरूको एन्सर 12 को एबाट हेर्छौँ, ए अप्सन नम्बर ए, 12 को ए लोहमी है, कारभोटे भनेर कुन जातिलाई चिनिन्छ? लोहमी। ल, क्वेसन नम्बर 13 छ, कैलाशकुट भवन, मानगृह र भद्रा दिवास कुन शैलीमा बनेको भवन हो? कुन शैलीमा बनेको छ? एमा छ प्यागोडा, बीमा छ शिर, सीमा छ स्तूप र डीमा छ चैत्य शैली। ल, कमेन्ट गर्दै गर्नुहोस्। ल, यसको एकदम हामीहरूको इजी छ यो क्वेसन, हामीहरूको 13 को हामीहरूको अप्सन एबाट मिल्छ है, एबाट प्यागोडा शैलीमा है। ल, त्यस्तै गरी क्वेसन नम्बर हामीहरूको नेक्स्ट छ क्वेसन नम्बर 14, RIBA भनेको रिबा अन्तर्राष्ट्रिय पुरस्कार तलका कुन चाहिँ विधासँग सम्बन्धित छ है? एमा छ साहित्य, बीमा छ खेलकुद, सीमा छ इन्जिनियरिङ र डीमा छ सङ्गीत सम्बन्धी। केसँग सम्बन्धित छ? ठिक छ है। अब हामी क्वेसन नम्बर चाहिँ 14 मा छौँ है। 14 कमेन्ट गर्नुहोस्। अब 14 को एकदम धेरै सबै साथी एकदम मिलाउनु भएको छ। 14 को हामीहरूको चाहिँ सी इन्जिनियरिङ सम्बन्धी छ है। अप्सन नम्बर सी मिल्न जान्छ। एकदम एकदम साथीले मिलाइसक्नु भएको छ सबै। ल, त्यस्तै गरी क्वेसन नेक्स्ट छ, राष्ट्रिय जनगणना 2068 अनुसार नेपालमा जम्मा जनसङ्ख्याको कति प्रतिशत यादव जाति बसोबास गरेका छन्? अप्सन एमा छ 4.4%, बीमा छ 4.8%, सीमा छ 4%, त्यो 4.0 भनेको 4% नै हो एक्ज्याक्टली, अनि डीमा छ 4.1%। यो क्वेसन स्थानीय तहमा सोधिएको क्वेसन हो यो है। स्थानीय तहमा यो सोधिएको क्वेसन हो। यादवहरूको कति पर्सेन्ट रहेको छ जाति बसोबास गरेको नेपालमा? ल, एकदम सबै साथीहरू मिलाइसक्नु भएको छ। अप्सन नम्बर सी 4% है, 4%। यसको हामीहरूको एन्सर जान्छ 4%। त्यस्तै गरी क्वेसन हामीहरूको नेक्स्ट छ। नेक्स्ट क्वेसन 16 नम्बर है। सरकारले कुन वर्षलाई लुम्बिनी भ्रमण वर्षको रूपमा मनाइएको छ? यो सबै सनमा छ, एडी भनेको सन् हो। अप्सन एमा छ सन् 2011, सन् 2012, सीमा छ सन् 2013 र डीमा छ सन् 2014। ल, यसो कमेन्ट गर्दै गर्नु। अनु धमालले फेसबुकमा के भन्नुभएको छ? 2018 अप्सनमै छैन है। 18 कहाँ यो अप्सन भएको मध्ये एउटा हामीहरू हाल्नुपर्ने हो। ल ल, यहाँ ल क्वेसन हामीहरूको यसको हामीहरूको एन्सर चाहिँ अप्सन नम्बर बीबाट मिल्छ, 2012 है, सन् 2012, अप्सन नम्बर बी। ल, अप्सन नम्बर बीबाट मिल्छ यसको एन्सर। त्यस्तै गरी क्वेसन नम्बर नेक्स्ट छ हामीहरूको 17 नम्बर। यहाँ पनि जोडा मिलाउनुहोस्, यो पनि सोधिएको क्वेसन हो है। एमा छ हट मनी, बीमा छ सफ्ट मनी, सीमा छ व्हाइट मनी, डीमा छ गिफ्ट ट्याक्स। यो हामीहरूको एक सोधिएको क्वेसन, यो पनि नासुलाई सोधिएको क्वेसन हो। अब 17 को कमेन्ट गर्नु छ साथीहरू, यसको के एन्सर लगाउनु भएको छ 17 को? एकदम हामीहरूको 17 को एन्सर केबाट मिल्न जान्छ? गिफ्ट ट्याक्स भनेको हामीहरूको उपहारबाट प्राप्त सम्पत्ति, डी को 1 हैन, डी को 1 कति मात्र छ? मात्र डी को 1, डी को 1, डी को 1, डी को 1 हुन्छ भने अप्सनमा हेर्नु सबै साथीहरू, डी को अप्सन नम्बर एमै मात्र छ। डी को 1 भनेको अप्सन एमा छ, बीमा छैन, सीमा पनि छैन, डीमा पनि छैन। त्यही भएर हामीहरूको एउटै यहाँबाट मिल्छ अप्सन नम्बर एबाट नै है। सबै साथीहरूले मिलाइसक्नु भएको छ यसको एन्सर अप्सन एबाट मिल्छ है, 17 को ए। ल, हट मनी भनेको हामीहरूको बढी ब्याज कमाउने मुद्रा हो। सफ्ट मनी भनेको कम ब्याज दर प्राप्त हुने ऋण हो। व्हाइट मनी भनेको जल विद्युत तथा पानी निर्यात गरेर कमाइएको विदेशी मुद्रा हो। अनि गिफ्ट भन्ने बित्तिकै हामीलाई थाहा छ, ट्याक्स भनेको गिफ्ट भन्ने बित्तिकै उपहार जस्तो बुझिन्छ। यहाँ हामीहरूको एकदम सजिलो भयो, हामीहरूको अप्सन एउटैबाट मिल्यो, त्यही भएर 17 को एन्सर चाहिँ के हुन्छ। ल, अब क्वेसन म नेक्स्टमा जान्छु। यहाँ पनि जोडा मिलाउनु छ। हामीहरूको जोडामा छ लगोफोबिया, बीमा छ बिब्लोफोबिया, सीमा छ क्यानोफोबिया अनि डीमा छ क्याप्रोडोफोबिया है। यो लाग्ने डर सम्बन्धित दिएको छ, अध्ययनदेखि लाग्ने डर, 2मा छ कुकुरदेखि लाग्ने डर, 3मा छ पुस्तकदेखि लाग्ने डर र 4मा छ यौन सम्पर्कबाट लाग्ने डर। यसको कमेन्ट गर्दै गर्नु है साथीहरू, म हेर्दैछु। 18को नम्बर लेख्दै है फेसबुक साथीहरू, नम्बर लेख्दै तलमाथि फेरि हुन्छ, अप्ठ्यारो हुन्छ, कस कसको एन्सर हाल्नु भएको छ थाहा हुँदैन मलाई पनि। त्यही भएर नम्बर लेखेर 18 नम्बर हो भने 18 नम्बर लेखेर क्वेसनको कमेन्ट गर्नुहोस्। 18को लगोफोबिया होइन, ल यसको हामीहरूको एन्सर मिल्न जान्छ अप्सन नम्बर सीबाट है। सीबाट चेक गर्नु छ साथै, सीबाट पुरै मिल्छ यसको अप्सन सीबाट। अप्सन सीबाट हेर्नुहोस् त, लगोफोबिया भनेको अध्ययनदेखि लाग्ने डर हो। बिब्लियोफोबिया हामीहरूको भन्ने बित्तिकै बुकदेखि, के बुकदेखि भनेको पुस्तकदेखि लाग्ने डर, बीको 3। अनि हामीहरूको क्यानोफोबिया भन्ने बित्तिकै हामीहरूको कुकुरदेखि लाग्ने डर। अनि हामीहरूको ग्याप्रोडोफोबिया भन्ने बित्तिकै हामीहरूको यसको हामीहरूको यौन सम्पर्कबाट लाग्ने डर हो। त्यही भएर यसको 18को हामीहरूको अप्सन नम्बर सीबाट यसको एन्सर मिल्न जान्छ। ल अब क्वेसन नम्बर हामीहरूको नेक्स्ट छ 19। यहाँ पनि जोडा मिलाउनु छ, यहाँ हामीहरूको जोडा मिलाउनु छ। विश्व हास्य दिवस कहिले मनाइन्छ? विश्व उपभोक्ता दिवस, त्यसपछि छ हामीहरूको सीमा छ विश्व जल संरक्षण दिवस र हामीहरूको डीमा छ विश्व शौचालय दिवस। ल यसको कमेन्ट गर्दै गर्नुहोस्। ल क्वेसन नम्बर 19को कमेन्ट है। ल अब यसको हामीहरूको एन्सर हेर्दाखेरि अप्सन कुन मिल्छ? विश्व हास्य दिवस भन्ने बित्तिकै हामीहरूको विश्व हास्य दिवस, हास्य दिवस भनेको जनवरी 10 है। जनवरी 10 हामीहरूको ए को 4, ए को 4 कुनमा छ? हो, 19को हामीहरूको विश्व हास्य दिवस भन्ने बित्तिकै ए को 4 भनेको जनवरी हामीहरूको 10, ए को 4 हामीहरूको अप्सन नम्बर एमा छ। हामीहरू एउटैमा अप्सन छ है। अप्सन नम्बर ए भनेको 2 3 1 है। हामीहरूको अप्सन एबाट नै मिल्छ यसको एन्सर। ल एबाट, यसको अप्सन नम्बर एबाट मिल्न जान्छ। त्यस्तै गरी विश्व उपभोक्ता दिवस कहिले मनाइयो? अब हामीहरूको मार्च 15। विश्व जल संरक्षण दिवस मार्च 22। यो जल संरक्षण भन्नाले अब यहाँ हामीहरूको विश्व भनेको पानी दिवस पनि दियो भने त्यही हो, जल संरक्षण भनेको वा पानी दिवस भनेको एउटै कुरा बुझिन्छ, एउटै यो दुवै। अनि विश्व शौचालय दिवस हामीहरूको नोभेम्बर 19। अब शौचालय दिवस आयो भने क्वेसन यहाँ एउटा हामीहरूको हात धुने दिवस पनि छ है, अक्टोबर 15, याद राख्नु होला साथीहरू। अक्टोबर 15मा के गरिन्छ? हात धुने दिवस मनाइन्छ है। त्यस्तै गरी अब क्वेसन नम्बर नेक्स्ट छ 20। 20मा छ यो के छ, बिड बिग हुनुपर्ने, बिग छ, यो बिग हो कि डी आइसकेको थियो टाइपिङमा अलिकति। बिग ब्याङ थ्योरी देहायको कुन विषयसँग सम्बन्धित छ? 20को कमेन्ट गर्दै गर्नुहोस्। एमा छ सृष्टिको उत्पत्ति, बीमा छ सूर्यको उत्पत्ति सम्बन्धी अध्ययन गर्ने होइन, सीमा छ भौतिक शास्त्रको नियम सम्बन्धी छ, कि माथिको कुनै पनि होइन। 20को बी हाल्नु भएको छ साथीहरू, 20को बी। क्वेसन क्लियर देखिरहेको छ, क्वेसन देखिरहेको छ। यसो हाइलाइट गर्नु पऱ्यो, क्वेसनहरू क्लियर गरिरहेको छ।
ल अब क्वेसन क्लियर हेरिन्छ है साथीहरू, अब जुम गरिदिएको क्वेसन हेरिन्छ अब क्लियर है। ल बिग यो डी छ भने बिग ब्याङ हो, यो जी हुन्छ। बिग ब्याङ थ्योरी दिएका कुन विषयसँग सम्बन्धित छ? यो धेरै साथीहरू यसको एन्सर चाहिँ रङ गर्नुभएको छ है। यो चाहिँ हामीहरूको अस्ति पनि मैले फिडब्याक दिने बेलामा भनेको थिएँ यसको बारेमा। यो क्वेसन चाहिँ हामीहरूको सृष्टिको उत्पत्ति सम्बन्धी हो के, यो सूर्यको उत्पत्ति होइन, सृष्टिको उत्पत्ति। अप्सन नम्बर हामीहरूको एबाट मिल्न जान्छ यसको एन्सर, सृष्टिको उत्पत्ति। ल क्वेसन नम्बर हामीहरूको 21 मा जान्छौँ। नेक्स्ट क्वेसन, विक्रम सम्वत 2028 मा नेपालमा कतिवटा नगरपालिका थिए है? अलिकति यो क्वेसन एकदम ओल्ड छ, यो पनि जान्नुपर्ने क्वेसन, त्यही भएर कुनै बेला यो पनि क्वेसन सोध्न सक्छ। विक्रम सम्वत 28 मा नेपालमा कतिवटा नगरपालिका थिए? ल कमेन्ट गर्नु त साथीहरू यो क्वेसन। क्वेसन नम्बर एकदम एकजना साथीले मिलाइसक्नु के हो, रेड नाम लेख्नु पर्ने है साथीहरू, रेड टु मी के हो, रेड टु मी मोबाइलको नाम लेख्नु भएको छ। ल क्वेसन नम्बर हामीहरूको 21 को एन्सर छ, अप्सनमा छ 25, 28, 30 र डीमा छ 35। ल धेरै साथीले मिलाइसक्नु भएको छ, पुरानो क्वेसन भए तापनि वर्ल्डमा यसको हामीहरूको 2028 मा नेपालमा कतिवटा नगरपालिका, 28वटा नै हो क्या। ल 2028 मा 28वटा नगरपालिका। ल यसको एन्सर हामीहरूको बी हुन्छ 21 को। त्यस्तै गरी क्वेसन नम्बर 22 छ, जटायु रेस्टुरा भन्नेको के हो वा भन्नाले के बुझिन्छ? अप्सन छ एमा पन्छीको मासु पाइने प्रख्यात रेस्टुरा हो, बीमा छ लोप हुन लागेको गिद्धलाई संरक्षण र सम्वर्धन गर्नु, सीमा छ स्थान विशेषको नाम हो, कि डीमा छ माथिको सबैलाई डिनोट गरिरहेको छ है। 22 को कमेन्ट गर्नु छ साथीहरू। यो पनि सोधिएको क्वेसन छ है, यो नासु र खरिदारलाई सोधिएको क्वेसन हो, पुरानो क्वेसन यहाँ परेको छ। यो पनि एकचोटि साल कुनै साल सोधेको क्वेसन रहेको छ। त्यही भएर साथीहरू एकदम है नम्बर लेखेर 22 नम्बरको हो भने 22 नम्बर लेखेर एकदम यसको ल सबै साथीहरू मिलाइसक्नु भएको छ यसको एन्सर है। 22 को बी हुन्छ, 22 को बीबाट हेर्नु, बीबाट मिल्छ यसको एन्सर। ल 22 को बी। त्यस्तै गरी क्वेसन हामीहरूको नेक्स्ट छ 23, साइटिसको प्रधान कार्यालय कहाँ रहेको छ? एमा छ लन्डन, बीमा छ जेनेभा, सीमा छ वासिङटन डिसी, डीमा छ बर्लिन है। यो 23 क्वेसन एकदम इम्पोर्टेन्ट छ है। ल 23 को कमेन्ट गर्दै गर्नु, म हेर्दैछु कमेन्ट। 23 एमा छ के लन्डन, जेनेभा, वासिङटन डिसी होइन। यो वासिङटन डिसी त हुँदै हुँदैन है। यसको हामीहरूको एन्सर चाहिँ के हो? एकजना 23 को साइटिसको जेनेभा स्विजरल्यान्ड भनेको हामीहरूको यसको एन्सर चाहिँ बीबाट एन्सर मिल्छ जेनेभा है। बीबाट हामीहरूको एन्सर मिल्न जान्छ जेनेभा। 20 को के हो? डी होइन, होइन बर्लिन होइन, वासिङटन डिसी त हुँदै हुँदैन, लन्डन पनि एकदम हुँदैन, जेनेभा नै हो। ठिक छ है, जेनेभा। त्यस्तै गरी क्वेसन नम्बरको नेक्स्ट छ 24। 24 मा क्वेसन रहेको छ, 24 मा अन्तर्राष्ट्रिय न्यायालयमा कतिजना न्यायाधीश हुन्छ है? साथीहरू तपाईँ जेनेभा एकदम ढुक्क आउनु है, यसमा केही डाउट छैन, ठिक छ, जेनेभा नै हुन्छ। क्वेसन नम्बर 24 मा छ अन्तर्राष्ट्रिय न्यायालयमा कतिजना न्यायाधीशहरू हुन्छन्? ल क्वेसन नम्बर 14 कमेन्ट गर्नु साथीहरू। अब क्वेसन नम्बर 24 को एकदम यो हामीहरूको सबै साथीले मिलाइसक्नु भएको छ। के हो 28 मा को भइसक्यो नम्बर? अहिले हामीहरूको 24 मा छ है साथीहरू, फेसबुकका साथीहरू एकदम फास्ट हुनुहुन्छ, एकदम 28 मा गइसक्नु भएको छ। ल राम्रो गर्नुभएको छ है त्यसो भए। ल, 24 को हाम्रो एन्सर हुन्छ डी, 15 जना हुन्छ है, 15 जना हुन्छ, यसमा कुनै शङ्का छैन साथीहरू। ल, त्यस्तै गरी क्वेसन नेक्स्ट छ 25मा छ, विश्व वन्यजन्तु कोषको स्थापना कहिले भएको हो? सन् 1959, सन् 1960, सन् 1961, सन् 1962। 25को अप्सनबाट सीबाट हाल्नुभएको छ 1961। ल, हामीहरूको यहाँ अप्सन चाहिँ 25को सी नै हुन्छ। एकदम साथीहरूले मिलाइसक्नु भएको छ। अप्सन सीबाट हेर्छौँ, 1961बाट हामीहरूको विश्व वन्यजन्तु कोषको स्थापना भएको थियो। त्यस्तै गरी क्वेसन छ हामीहरूको 26मा, बेलिज राष्ट्रले नेपालसँग दैत्व सम्बन्ध कहिले गरेको हो? यो हामीहरूको एकदम अपडेट क्वेसन हो, समसामयिक हो, यसको कमेन्ट गर्नु छ साथीहरू। सन् 2022 फेब्रुअरी 11, बीमा छ सन् 2022 मार्च 21, अनि सीमा छ सन् 2022 मार्च 28, अनि डीमा छ सन् 2022 अप्रिल 1। एकदम यसको हामीहरूको 26को कुनै कुनै साथीले मिस्टेक पनि गर्नुभएको छ अनि धेरै साथीले मिलाइसक्नु पनि भएको छ। यसको एन्सर हामीहरूको अप्सन डीबाट मिल्न जान्छ है। अप्सन हामीहरूको डीबाट मिल्न जान्छ। सन् 2022 अप्रिल हामीहरूको 1, अप्सन नम्बर डीबाट है। यहाँ जान्नुपर्ने क्वेसन के हुन्छ, नेपालले अहिलेसम्म हाल दायित्व सम्बन्ध वा कूटनीतिक सम्बन्ध कतिवटा देशसँग गरिसकेको छ? हामीहरूको 176, जुन हामीहरूको यो बेल्जी छ नि, बेल्जी राष्ट्रले यो कति नम्बरमा छ? 176मा छ है। तर हामीहरूको अप्सनमा जुन दिएको छ सन् 2022 फेब्रुअरी 11, यो चाहिँ हामीहरूको 173 स्थानमा पर्ने टिमोर लिस्टे हो। त्यस्तै गरी अप्सन छ सन् 2022 मार्च 21, मार्च 21मा पलाउ देश पर्छ, पलाउ देशले सम्बन्ध कायम गरेको छ दायित्व, यो चाहिँ 174 स्थानमा छ। त्यस्तै गरी क्वेसन जब हाम्रो अप्सनमा सी छ सन् 2022 मार्च 28, यो चाहिँ हामीहरूको दक्षिण सुडान है, 175 स्थानमा रहेको छ हामीहरूको। र लास्टमा के छ, बेल्जी भनेको 176 स्थानमा रहेको छ। यो क्वेसन हामीहरूको एकदम अपडेट क्वेसन छ, यहाँहरूले राम्रोसँग ध्यान दिनु होला है साथीहरू। ल, हामीहरूको अब क्वेसन नम्बर नेक्स्ट छ, क्वेसन नम्बर 27, सबैको कुरा सुन तर सत्यलाई अँगाल, यो भनाइ कसको हो? अप्सन एमा छ महात्मा गान्धी, बीमा छ सुकरात, अनि सीमा छ चाणक्य र डीमा छ प्लेटो। ल, 27 को कमेन्ट के हुन्छ यसको एन्सर हामीहरूको? सबै कुरा सुन तर सत्यलाई अँगाल। 27 को बी, यो चाहिँ हामीहरूको यसको एन्सर चाहिँ महात्मा गान्धी हुन्छ है साथीहरू, महात्मा गान्धी। यसको एन्सर के हुन्छ? महात्मा गान्धी को भनाइ हो। त्यस्तै गरी क्वेसन नम्बर आएको छ 28, नेक्स्ट क्वेसन हामीको छ 28, पैगम्बर मोहम्मदको जन्म कहिले भएको हो? अप्सनमा छ ए सन् 570, बीमा छ सन् 560, सीमा छ 550 अनि डीमा छ 965। यसको 28 को एन्सर मिल्न जान्छ। 28 को हामीहरूको अप्सन नम्बर एबाट मिल्न जान्छ है साथीहरू, मिलाइसक्नु भएको छ धेरै, एबाट 570। त्यस्तै गरी क्वेसन हामीहरूको नेक्स्ट छ 29, नेपालमा हलो क्रान्तिको सुरुवात कुन जिल्लाबाट भएको हो? एमा छ लमजुङ, बीमा छ धादिङ, सीमा छ कास्की, डीमा छ गुल्मी। 29 को कमेन्ट गर्नुहोस्। अब हामीको सेकेन्ड लास्ट क्वेसन बाँकी छ, अब हामीहरूको सिद्धिन लागेको छ क्वेसन। ल, यसको कमेन्टमा के 29 को ल, कुनै कुनै साथीको मिल्न गएको छैन, तर धेरै साथीले मिलाइसक्नु भएको छ, फेसबुकको साथीहरू पनि। अनि यता होइन, यसको एन्सर हामीहरूको अलिअलि बिग्रेको पनि छ साथीहरूको। यसको एन्सर हामीहरूको नेपालमा हलो क्रान्तिको सुरुवात कुन जिल्लाबाट भएको हो? धादिङ। यसको एन्सर बीबाट मिल्न जान्छ, धादिङ। बीबाट अप्सन मिल्छ यसको एन्सर 29 को। त्यस्तै गरी क्वेसन रहेको छ 30, लास्ट क्वेसन हामीको जिके को लास्ट क्वेसन छ। नमिल्ने जोडा पहिचान गर्नुहोस् है। कमलबाट थोकीको छ हलो क्रान्ति लमजुङ होइन साथी, धादिङ है, धादिङ। ल, त्यस्तै गरी क्वेसन आएको छ हामीको नमिल्ने जोडा मिलाउनु छ। The dream from my father, यो भनाइ कसको हो? यहाँ भनाइदिएको छ बाराक ओबामा। त्यस्तै गरी हामीहरूको छ बीमा छ the land and my people, के छ the land and my people, यो भनाइ दलाई लामा। त्यसपछि सीमा छ दास क्यापिटल कार्ल मार्क्स, अनि डीमा छ my experiment with truth Nelson Mandela. यो अप्सन 30 को कमेन्ट गर्नुहोस् त, 30मा हामीहरूको कुन चाहिँ भनाइ मिल्दैन, चाहिँ कसको भनाइ हो, एउटा फरक रहेको छ व्यक्तिको नाम। महात्मा गान्धी के हो अर्को। ल, कुनै कुनै साथीले रङ पनि गर्नुभएको छ, तर धेरै साथीले मिल्न गएको छ यसको एन्सर हामीहरूको। यसको एन्सर हामीहरूको डीबाट हेर्छौँ, डीबाट, डी चाहिँ फरक रहेको छ, D option number D, option D हुन्छ। यसको हामीहरूको my experiment with truth भनेर यो भनाइ कसको हो? महात्मा गान्धीको हो, नेल्सन मण्डेलाको होइन। त्यही भएर हामीहरूको 30 नम्बरको दिएको अप्सन मध्ये हामीहरूको डी चाहिँ नमिल्दो रहेको छ, यानि फरक छ है। यो my experiment with truth भनेको कसको भनाइ हो? महात्मा गान्धीको हो। त्यही गरी हाम्रो क्वेसन अब हामीहरूको यहाँ जिके चाहिँ सिद्धिसकेको छ, समाप्त भइसकेको छ। एकचोटि म कुनै साथीहरू ढिलो आएमा यहाँ म तलदेखि एकचोटि फेरि माथिदेखि गरिदिरहेको छु, अप्सनहरू हेर्दै गर्नुहोला। अब एन्सरहरू म यहाँ हाइलाइट गरिदिएको छु, कसैको छुटेको छ कुनै साथीको भने यहाँबाट क्वेसनमा अलिकति म स्लोली स्लाइड गर्छु तल, अनि मिलाउनु होला एन्सरहरू। ल, यहाँ हामीहरूको अब क्वेसन चाहिँ 30वटा गरिसकेका छौँ। ल, अब यहाँ अब जिके सिकिसकेको छ क्लास। अब म उहाँ सरलाई अब के गर्नुहुन्छ, अब सायद आइको सुरु हुन्छ कि के हुन्छ, अब सरले भन्नुहुन्छ है। ल साथीहरू, अब म यहाँबाट बिदा लिएँ जिकेबाट है।
साथीहरू एकैछिन वेट गर्नु है, एकैछिन वेट गर्नु।
साथीहरू, भर्खरै मात्र हामीले हिजो शनिबार सम्पन्न भएको नायब सुब्बा प्रथम पत्रको साप्ताहिक परीक्षाको फिडब्याक क्लासको जीके को पार्ट के अरे जीके को पार्टको फिडब्याक क्लास सम्पन्न गर्यौं। तपाईहरुलाई यो आइक्यू को पार्ट बाँकी नै छ, त्यसको पार्ट चाहिँ हामीले भोलि गर्छौं। आइक्यू खण्डको फिडब्याक क्लास यही समयमा तपाईहरुको भोलि हुनेछ। आज जीके को मात्र हामीले गर्यौं, आइक्यू को बाँकी पार्ट भने भोलि हुनेछ। साथीहरूलाई यही क्लासमा मैले एउटा जानकारी दिन चाहेँ। अहिले वेब इन्स्टिट्युटमा भौतिक उपस्थितिमा र अनलाइन क्लास दुवै माध्यमबाट चाहिँ नायब सुब्बा तथा खरिदारको नयाँ कक्षाहरू चलिरहेकै छ है। र पुरानो क्लासेसहरू भने सम्पन्न हुने मोडमा छ, अन्तिम अन्तिममा आइसकेको छ। र यही वैशाख 6 गतेबाट वेब इन्स्टिट्युटमा चाहिँ दोस्रो पत्र तथा तेस्रो पत्रका नायब सुब्बा खरिदार दुवैका दोस्रो तथा तेस्रो पत्रका क्लासेसहरू, नयाँ क्लासेसहरू सुरु हुँदैछन्। फिजिकल क्लास भने बिहान र दिउँसो हुन्छ, बिहान 6:30 बजे, दिउँसो 11:30 बजे फिजिकल क्लासेसहरू हुन्छ दोस्रो पत्रको वैशाख 6 गतेबाट भने अनलाइन क्लास चाहिँ बेलुका हुन्छ है साथीहरू। हामीले नितान्त चाहिँ लेखन सिपलाई आधार मानेर प्रश्नोत्तर छलफल गर्दै कक्षाहरू अगाडि बढाउँछौँ दोस्रो पत्रको पनि। र साथीहरूलाई चाहिँ मैले के जानकारी दिन चाहेँ भने तपाईँहरूको एक्जाम नायब सुब्बाको प्रथम पत्रको एक्जाम निकै नजिक आइसक्दाखेरि चाहिँ तपाईँहरूले क्वेसन प्र्याक्टिसलाई चाहिँ डेली एकदम विशेष जोड दिएर गर्नुहोला। म्याक्सिमम टाइम क्वेसन प्र्याक्टिसमै बिताउनु होला है, प्र्याक्टिस गर्ने, चेक गर्ने गर्नुहोला। र हामीले नियमित रूपमा तपाईँहरूलाई चाहिँ 4-5 वटा रेगुलर एक्जाम लिन्छौँ, भौतिक उपस्थितिमा पनि लिन्छौँ, अनलाइन क्लासेसहरूमा पढिराख्नु भएको विद्यार्थीहरूको लागि पनि लिन्छौँ है। र त्यसको फिडब्याकहरू पनि नियमित राख्दै जान्छौँ। जस्तै आज आइक्यू जीके को पार्टको भयो, भोलि आइक्यू को हुन्छ, त्यसपछि अर्को परीक्षा हुन्छ, त्यसको पनि फिडब्याक हुन्छ, फेरि अर्को परीक्षा हुन्छ, त्यसको पनि फिडब्याक हुन्छ है नियमित रूपमा। अब चाहिँ यो हामीले अलि अगाडिसम्म हप्ताको एकचोटि लिन्थ्यौँ भने रिसेन्टली हामीले हप्ताको दुईचोटि लिँदै थियौँ। र अब भने यो हप्ता चाहिँ हामीले 3-4 वटा एक्जाम लिन्छौँ तपाईँहरूको है, र फिडब्याक क्लासेसहरू पनि दिन्छौँ। त्यसै गरेर परीक्षा, प्रथम पत्रको परीक्षा एकदम राम्रो गरेर तपाईँहरू चाहिँ दोस्रो चरणमा प्रवेश गर्नलाई अब्बल भएपछि चाहिँ दोस्रो पक्षको के अरे दोस्रो के अरे पत्रको परीक्षा के अरे क्लासेसहरू पनि तपाईँहरूले सुरु गर्न सक्नुहुन्छ है। साथीहरूलाई केही सोध्नु छ, भन्नु छ भने च्याट बक्स युज गरेर भनौँ त साथीहरू। एकजना साथीले सोध्नु भएको छ 6 गतेबाटै हुने हो सर सेकेन्ड पेपरको क्लासेसहरू नायब सुब्बाको भनेर। हजुर, 6 गतेबाटै सुरु हुन्छ है। तपाईँहरू विभिन्न ठाउँबाट परीक्षा दिँदै हुनुहुन्छ होला, आउनु पनि पर्यो होइन। फिजिकल क्लास लिने विद्यार्थीहरूलाई भने अनलाइन क्लास लिने विद्यार्थीहरू पनि अब परीक्षा लगत्तै भोलिपल्टबाट भन्दा पनि ठ्याक्क 6 गतेबाट तपाईँहरूले दोस्रो पत्र चाहिँ सुरु गर्ने है। अस्तिको शनिबारसम्म हामीले दोस्रो पत्रका एक्जामहरू के अरे परीक्षा प्लस फिडब्याक लगातार सञ्चालन गरिराखेको थियौँ भने अब यो अबको शनिबार चाहिँ हुँदैन। अबको शनिबार चाहिँ दोस्रो पत्रको एक्जाम फिडब्याक वेब इन्स्टिट्युटमा हुँदैन, किनकि त्यो दिन पहिलो पत्रको एक्जाम छ, फाइनल एक्जाम। त्यस पछाडि भने फेरि हरेक हप्ता तपाईँहरूले यहीँ आएर एक्जाम फिडब्याकहरूमा चाहिँ भाग लिन पनि सक्नुहुन्छ साथीहरू। ओके, ल कसैलाई केही सोध्नु छ भने सोधौँ, नत्र आजलाई हामीले यति नै गर्छौँ। भोलि अब आज नै आजकै समयमा 3 बजे, भोलि 3 बजे तपाईँहरूको आइक्यू को पार्टको फिडब्याक क्लास हुन्छ है। आज हामीले जीके को कम्प्लिट गर्यौँ, भोलि चाहिँ आइक्यू को हुन्छ है। त्यस पछाडि फेरि अर्को परीक्षा हुन्छ साथीहरू लगत्तै है। ल, thank you so much.